Hello guys, welcome to my new vlog.
Nepali blogger भनेर
आज पनि आइसकेको म भ्लग लिएर चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु।
धेरै ब्लगर भयो कि दुनियाँ ब्लगर
हामी चाहिँ अब घरदेखि छुट्टिएर चाहिँ टाढा टाढा आइएको चाहिँ यस्तो आज चाहिँ एउटा सोच कस्तो आयो भन्दाखेरि चाहिँ अब एउटा छोरो मान्छे भइसकेपछि चाहिँ घरदेखि टाढा जानु पर्दो रहेछ।
आज काम आए हैं हमारे हम कर रहे हैं यार, आप ऐसे ऐसे बात करते हैं यार।
आमासँग फोन गरेर बोल्दाखेरि छोरालाई आमाले भन्नुहुन्छ, यस्तरी भन्नुहुन्छ कि हे छोरा, पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु, थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, आफ्नो देश स्याहार्नु पर्दछ अब फर्केर आऊ घर। पैसाले मात्र केही हुँदैन घर, शान्ति पनि चाहिन्छ बाबु। तिमी नहुँदा मलाई यहाँ पानी दिने मान्छे पनि कोही नभएको हुनाले म यहाँ एक्लै बस्नु परिरहेको छ भनेर भन्दा हाम्रो मनमा अत्यन्तै पीडादायी, अत्यन्तै कस्तो अत्यन्तै महसुस घात भए जस्तो महसुस भएको थियो। तर अब घर जान नपाएको हुनाले चाहिँ अब छोरो मान्छे भइसकेपछि केही गर्नु पर्दो रहेछ भनेर चाहिँ मैले अब टाढा टाढा बसेर मैले कोही घुमेर अथवा बसेर हजुरहरूलाई मैले भ्लग पनि देखाइसकेको थिएँ। अब हजुरहरूले यस्तै यस्तै मेरो भ्लगहरू हेरेर चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, अब नयाँ नयाँ कन्टेन्ट अलि कस्तो कस्तो आयो भनेर हजुरहरूले कमेन्ट गरिदिनु भयो भने चाहिँ मैले चाहिँ हजुरहरूलाई अझै नयाँ कन्टेन्ट पनि दिन सक्छु भन्ने म आशा गर्दछु। हजुरहरूलाई मेरो यो भ्लग चाहिँ कस्तो लाग्यो होला, आमाको बारेमा यो कस्तो लाग्यो होला, हजुरहरूलाई मन परेमा like, comment and share, subscribe गरिदिनु होला। धन्यवाद। Thank you so much for watching guys, bye.